घुँडा दुख्ने थियो कि ओखाल्नु आउँदा यो दबाई लगेर खाँदा यो ढाड दुख्ने घुँडा दुख्ने थियो, त्यो बिसेक भयो।
बिसेक भयो?
बिसेक भयो।
कति महिनामा बिसेक भयो?
अब दुई बट्टा दिएको थियो, त्यो खाइसकेपछि 2 महिनामा बिसेक भयो।
2 महिनामा बिसेक भयो?
त्यो 2 महिना बिसेक भयो।
कति वर्षदेखिको समस्या थियो आमा?
मेरो अहिले 70 लागे, 50-60 वर्षबाट त्यस्तो थियो।
60 वर्षबाट थियो, 2 महिनामा समाधान भयो?
भयो।
म पहिल्यैदेखि आएको, म पनि पहिला चाहिँ 2 वर्ष अगाडि नै बिरामी भएर यहाँ यो काम गर्ने भएको थिएँ। यहाँ आएर चाहिँ गुरु हरिबोहराज्यूबाट चाहिँ उपचार गरेर म सन्चो भएको र यो प्रायः के अरे यो औषधिहरू पनि यहाँ मैले खाएँ। यहाँको औषधिहरूले पनि मलाई एकदम फाइदा गरायो।
रोगहरूको नसा च्यापेको, हड्डी खिएको, घोच्ने पोल्ने बिगारकोदेखि लिएर काम्ने छोप्ने, कुल पितृ वायु, नाग, लडी मरेका, झुनी मरेका आदि सम्पूर्ण सबैको एकै ठाउँमा उपचार गर्न आफ्नै हातले पाउँदाखेरि ज्यादै खुसी लागेको छ। र विश्वभरि छरिएर रहनुभएका, देशका कुना काप्चामा छरिएर रहनुभएका आदरणीय आमा बुवाहरू सम्पूर्ण सबैलाई चाहिँ यो जयस टिभी सर्च गरेर हेरेर अनि चाहिँ सम्पूर्ण सबै यस टेलिभिजनको कार्यालयमा आएर चाहिँ उपचार गर्नुहोला। यहाँ निःशुल्क उपचार पनि उपचार हुन्छ गुरुदेवबाट। विभिन्न मठ मन्दिर सारा संसार सबै विभिन्न ठाउँमा चाहिँ अखण्ड दियोहरू बाल्ने कार्यक्रम हुन्छ।
साह्रै राम्रो लाग्यो नि आफ्नै हातले पूजा गर्नु पाउँदा। म त पहिला कस्तो बिरामार परिवार फ्यामिलीलाई बिरामी थियौँ, अहिले त धेरै कम भएको छ। अब जडीबुटी औषधि पनि साह्रै नै रामबाणै रहेछ नि। यो मेरो त मेनै फेरि हड्डी खिएर नसा च्यापिएको, अहिले त कस्तो शीतल हुने भने त्यो खाएपछि धेरै कम भएको छ।
राम्रो हुन्छ, एकदम खुसी छु म पितृको होइन। हामीले पितृको बुझेको थिएनौँ, यहाँ गुरुले सिकाउनु भयो, पितृको पूजाहरू गर्न थाल्यो, कुल कसरी मान्नुपर्छ भन्ने थाहा भयो, अनि हड्डी खिएको औषधिहरू लिँदा एकदम खुसी छु म चाहिँ।
औषधिले के कस्तो काम गरिरहेछ?
धेरै काम गरिरहेछ। मेरो त अपरेसन गर्नुपर्ने थियो, म यहीँ आएर औषधि खाएर अहिले मेरो अपरेसन नै गर्नु परेको छैन। त्यही भएर म एक्लै पनि भैँसीपाटीदेखि आउँछु, मेरो साथीहरू पनि आइरहेछन्।
रावणको पालामा राम आउनुभएको थियो सिकाउनुलाई, धर्म लिएर धर्म उच्चारण गर्नलाई, प्रचार गर्नलाई। कंसको पालामा कृष्ण आउनुभएको थियो, उहाँलाई पनि पठाउनु भएको हो कि भगवान्ले।
यस्तो निःशुल्क उपचार गर्ने गुरु चाहिँ सायद यो जगतमै एक हुनुहुन्छ होला गुरुदेव।
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पिता सँगको संवाद कार्यक्रम।
दर्शकबिन नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम अनि तपाईहरूमाझ सदाझै फरक, रोचक र रमाइला कुराकानीहरू लिएर आउने गरेका नै छौँ। आज पनि तपाईहरूमा जहाँ कि मेरो पछाडि ब्याकग्राउन्डमा भक्तजनहरूको लामा लस्कर भिडका दृश्यहरू त देखि नै रहनु भएको छ। उहाँहरूलाई कार्यक्रम र साथसाथै औषधि पाउँदा उहाँहरूको भनाइ के छ त हामी सिधै उहाँहरूतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ जस टेलिभिजनमा।
जय होस्।
हजुरको नाम?
वीरबहादुर ह्यान्जो।
आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
आजको कार्यक्रममा हजुरले कसरी पूजा गर्नुभयो त?
ए पितृको राम्रोसँग पूजा गर्ने।
पूजा गर्नुभयो। हजुर, जहाँ कि आयुर्वेदिक जडीबुटी औषधि पनि हजुरले निःशुल्क रूपमा पाइरहनु भएको छ, के छ हजुरको भनाइ?
त्यो पनि ठिकै छ, एकदमै राम्रै भएछ।
खुसी हुनुहुन्छ?
खुसी छ।
हस् त, धन्यवाद। हजुरको परिचय?
मेरो दिलकुमारी बस्नेत।
कहाँदेखि?
म इमाडोलदेखि।
आजको कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
राम्रो लाग्यो।
के के गर्नुभयो त? कस्तो भयो पूजापाठ, कस्तो भयो विधि विधान?
सबै विधि विधान सबै राम्रो छ गुरुको।
हजुर, निःशुल्क रूपमा आयुर्वेदिक औषधि पाइरहनु भएको छ, के छ हजुरको भनाइ?
मेरो भनाइ एकदम सबैलाई सेवा गर्नुभएको छ, करोडौँ पीडितहरूलाई राम्रो गर्नुभएको छ। हस्पिटलको भन्दा यो औषधिले धेरै काम गरेको छ, राम्रो छ, म खुसी छु।
हस् धन्यवाद। हजुरको नाम?
कान्छी रूपाखेती।
कहाँदेखि?
जिल्ला त धादिङ हो, बसाइ अहिले बालाजी हो।
जयस टेलिभिजनको कार्यालयमा आउनुभएको छ, आज पूजापाठ पनि आफ्नै हातले गर्न पाउनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी, राम्रो, रमाइलो, सबै पितृहरू देवदेवता सबै तर्नुभयो, भगवान् राम्रो छ, सेवा गर्नुभएको छ, राम्रो छ, भगवान्ले रक्षा गरून् त्यति भगवान्ले।
हस् धन्यवाद। नाम?
गङ्गामाई। एक सालको। एक साल।
आज कतिको खुसी हुनुहुन्छ?
गुरुगुरुलाई धेरै मान गरोस्, राम्रो होस्, मैले दिएको आशीर्वाद लागोस् गुरुबालाई।
मिना देउजा।
कहाँदेखि?
नालादेखि।
आजको कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
खुसी लागिरहेछ, राम्रो लागेछ, यस्तो ठाउँमा आउनु नै धेरै।
खुसी भइरहेछौँ हामी त।
हजुर, साथसाथै हजुरले आयुर्वेदिक जडीबुटी औषधि निःशुल्क रूपमा पाइरहनु भएको छ, के छ हजुरको भनाइ?
एकदम राम्रो भइरहेको छ, खुसी लागिरहेको छ। कतिलाई पनि यहाँ यस्तो छ भनेर भनिरहेको छु, लिएर पनि आइरहेको छु।
हजुर, खुसी हुनुहुन्छ?
खुसी एकदम धेरै,
पूजापाठ विधि विधान त कस्तो लाग्यो?
एकदम राम्रो, एकदमै भने जस्तो पुगेको नि छ, राम्रो नि भइरहेको छ।
हस्, धन्यवाद। हजुरको नाम?
हजुर नमस्ते, मेरो नाम चाहिँ चन्द्रावती थापा, भैँसीभाटीबाट।
कहाँदेखि? हजुर, हजुरलाई जहाँ कि यो धार्मिक कार्यक्रममा हजुरलाई देखिँदै पनि आइरहेको छ र पूजापाठमा पनि हजुर तन मन समर्पित गरेर बसिरहनुभएका दृश्यहरू हामीले अवलोकन गरिरहेका छौँ। के कस्तो तरिकाले हुन्छ त्यहाँ चाहिँ पूजापाठ?
यहाँ एकदम राम्रो हुन्छ, एकदम खुसी छु म पितृको होइन। हामीले पितृको बुझेको थिएनौँ, यहाँ गुरुले सिकाउनु भयो, पितृको पूजाहरू गर्न थालियो, कुल कसरी मान्नुपर्छ भन्ने थाहा भयो, अनि हड्डी खिएको औषधिहरू लिँदा एकदम खुसी छु म चाहिँ।
औषधिले के कस्तो काम गरिरहेछ?
धेरै काम गरेको छ। मेरो त अपरेसन गर्नुपर्ने थियो, म यहीँ आएर औषधि खाएर अहिले मेरो अपरेसन नै गर्नु परेको छैन।
हजुर
त्यही भएर म एक्लै पनि भैँसीबाटदेखि आउँछु, मेरो साथीहरू पनि आइरहेछन्।
हजुर
मलाई चाहिँ खुसी लाग्छ, गुरुले चाहिँ म भगवानै मान्छु
हजुर, जहाँ कि हजुरको समस्या अनुसारको निःशुल्क रूपमा औषधि पाउँदा हजुरको भनाइ के छ त?
एकदम। गुरुले चाहिँ म एउटा नि के भन्न चाहन्छु भने हामीलाई गुरुले अस्ति गुरुको यो के अरे कार्यक्रममा 3 दिनको कार्यक्रममा हामीलाई चाहिँ गुरुले 105 मात्रै लिनुभएको थियो कि दियोको, तर त्यो दियोको पछाडि गएर मैले घरमा हेर्दाखेरि 340 रहेछ कि। तर गुरुले कति मान्छेलाई होइन उ गर्नुभएको छ नि त, सहयोग गर्नुभएको छ नि।
हजुर
105 दियो आउँदैन नि, त्यहाँ पछाडि हेर्दा 340 थियो कि।
हजुर हजुर
तर मलाई गुरुले एकदम त्यहाँदेखि नै मनमा ऊ लागिरहेछ कि गुरुले कति चाहिँ सहयोग गर्नुहुन्छ कि भक्तहरूलाई होइन।
हजुर
अनि एकदम विश्वास छ कि मलाई चाहिँ गुरुलाई मानेदेखि चाहिँ मलाई चाहिँ राम्रो पनि छ। अनि म सबैलाई त्यही भन्न चाहन्छु, जो हड्डी खिएको छ होइन, दुखेछ, त्यो चाहिँ सबैजना चाहिँ यहाँ जय होस् टिभी हेरेर आउनुहोस् भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद। नाम?
जयकुमारी खड्का, म असनबाट आएको।
कहाँदेखि? जहाँ कि आजको यो धार्मिक कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
मलाई चाहिँ धेरै राम्रो लागेको छ। पितृ कुल पितृ यस्तो हामीले अब घरतिर गरेर विधि विधान पुऱ्याएर गरेका थिएनौँ, त्यही भएर हामीलाई राम्रो लागेर आइराखेका छौँ।
हजुर, आज हजुरले आफ्नै हातले पूजापाठ गर्न पाउँदाखेरि जुन यो विधि विधान अनुसार आफै पनि समर्पित हुन पाउँदाखेरि के छ त हजुरको भनाइ?
धेरै खुसी छौँ गुरुप्रति, यस्तो धेरै खुसी लागिरहेछ।
हजुर, जहाँ कि आयुर्वेदिक जडीबुटी पनि पाउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब यसको लागि पनि अब हामीलाई अलिअलि कम हुँदैछ, भर्खर भर्खर खान लागेको, यसको लागि पनि खुसी छौँ।
हजुर,
अब त्यस्तो कोही हुनुहुन्छ भने आउनु, यस्तो छ यस्तो ठाउँमा भन्न चाहन्छु।
हस्, धन्यवाद। हजुरको नाम?
मेरो नाम अन्जु खड्का।
आजको कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
साह्रै राम्रो लाग्यो नि आफ्नै हातले पूजा गर्नु पाउँदा।
हजुर
म त पहिला कस्तो बिमार परिवार फ्यामिलीलाई बिरामी थियौँ, अहिले त धेरै कम भएको छ।
हजुर
अब जडीबुटी औषधि पनि साह्रै नै रामबाणै रहेछ नि यो। मेरो त मेनै फेरि हड्डी खिएर नसा च्यापिएको, अहिले त कस्तो शीतल हुने भने त्यो खाएपछि धेरै कम भएको छ।
हजुर हजुर
म त के भन्न चाहन्छु भने यो जय होस् टेलिभिजन हेर्ने दर्शकहरूलाई के भन्छु भने जय होस् टेलिभिजन आएर हड्डी खिएको र नसा च्यापिएको यहाँको औषधि लगाएर खानुहोस् भनेर भन्न चाहन्छु।
हजुर
इष्टमित्र सबै भन्छन् जय होस् टिभी कायदा, यो टिभीमा छ रे हामीलाई अनगिन्ती फाइदा।
हजुर, खुसी हुनुहुन्छ?
खुसी, एकदम खुसी नै छु, धेरै खुसी छु। परिवारमा अरू रोग व्याधहरू पनि धेरै कम भएको छ अहिले यहाँ आएर। म आएको अहिले 2 महिना भयो, 2 महिनामा धेरै परिवर्तन आएको छ, खुसी आएको छ। हाम्रो त अब खड्का बन्धु सबै आउने नि भन्नुभएको छ है।
हजुर हजुर, हस्, धन्यवाद।
त्यो हजुर, धन्यवाद।
हजुरको परिचय?
लक्ष्मी बुढाथोकी, बुढा नीलकण्ठ।
कहाँदेखि? विशेष गरेर हजुर यहाँ के समस्या लिएर आउनुभएको थियो?
मलाई चाहिँ पेट दुख्ने, ग्यास्ट्रिकको समस्या अनि हातखुट्टाहरू दुख्ने यी समस्याहरू थियो। अहिले चाहिँ यहाँको औषधि खाइकन एकदम राम्रो भइरहेछ।
हजुर, आजको कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
एकदम धेरै राम्रो लाग्यो। विधि विधान यहाँको यस्तो राम्रो लाग्यो अनि एकदम खुसी पनि लागेको छ।
खुसी हुनुहुन्छ?
हजुर, एकदमै खुसी छु।
हस्, धन्यवाद।
धन्यवाद।
हजुरको परिचय?
गोमा अधिकारी, बुढानीलकण्ठ।
कहाँदेखि? विशेष गरेर हजुर यहाँ के समस्या लिएर आउनुभएको थियो?
मेरो घुँडा दुख्ने,
अहिले समस्या कस्तो छ?
अहिले राम्रो छ, औषधि खाएँ, अहिले राम्रो भएको छ,
हजुर, आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
जहाँ कि आफ्नै हातले पूजापाठ गरिरहनुभएका भक्तजनहरू पनि देखिरहनु भयो हजुरले, र हजुरले पनि गर्न पाउनुभयो, के छ त हजुरको भनाइ?
हजुर हजुर, एकदम राम्रो छ। पितृ उद्धार, भगवान् भगवतीहरूको आराधना, अनि त्यसो भएको भएर मलाई राम्रो लागेको छ।
हजुर, हस्, धन्यवाद। हजुरको नाम?
मेरो सरस्वती खड्का, बुढा नीलकण्ठ नारायण थानबाट।
कहाँदेखि? हजुरको समस्या?
मेरो समस्या त धेरै थियो, अहिले त ठिक भइसक्यो। मेरो त छोप्ने गाह्रो हुने, जति गाह्रो हुँदै आयो त्यति सास रोकेर आउने, अनि ग्यास्ट्रिक भनेर 2 वर्ष अल्सर औषधि खाएँ, अब अहिले छैन, अहिले त एकदम राम्रो।
कस्तो छ त? के भन्न चाहनुहुन्छ?
म धेरै धेरै धन्यवाद गुरुबालाई, कहिले दुःख सुख जस्तोमा पनि कहिले नबिर्स्यौँ, भगवान्मा मलाई राम्रोसँग चित्त लागोस् त्यही भन्न चाहन्छु।
हस् धन्यवाद। हजुरको नाम?
गौरी फयल।
आज पहिलोचोटि आउँदै हुनुहुन्छ, कस्तो लाग्यो हजुरलाई पूजापाठ?
राम्रो छ बाबा, खुसी छु।
हस् धन्यवाद। हजुरको नाम?
विष्णु फुयेल, नुवाकोट ओखरपौवा।
कहाँदेखि? हजुर, हजुरलाई आजको पूजापाठ के कस्तो लाग्यो?
एकदम रमाइलो, एकदम खुसी भएको छु म।
आफ्नै हातले पूजा गर्न पाउनुभयो, के छ हजुरको भनाइ?
आफ्नै हातले पूजा गर्नु पाएको राम्रो,
जहाँ कि हजुरको आयुर्वेदिक औषधि पनि निःशुल्क रूपमा पाइरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
धेरै खुसी लागेको छ नि।
हजुरको समस्या चाहिँ के थियो मुख्य?
मेरो सुगर, प्रेसर, बुटी सुटी 4-5वटा बाँधिदिनु भयो, यही हो।
अहिले कम हुँदै आएको छ,
कति राम्रो भएको, कति राम्रो, एकदम धेरै खुसी।
खुसी हुनुहुन्छ? हस् धन्यवाद। हजुरको परिचय?
म कृष्णबहादुर कार्की, ओखलढुङ्गा जिल्ला चम्पादेवी 4बाट आएको, हाल चाहिँ कालीमाटी काठमाडौँबाट।
हजुर
म चाहिँ यो विश्व शान्तिको अभियान सबै रोगको एकै ठाउँमा निदान भन्ने आदर्श वाक्य बोकेको यस जयहोस् टेलिभिजनका आदरणीय गुरु श्रद्धेय श्री हरिबोहराज्यूले सञ्चालन गरेको यस टेलिभिजनमा सम्पूर्ण सबै रोगहरूको नसा च्यापिएको, हड्डी खिएको, घोच्ने पोल्ने बिगारकोदेखि लिएर काम्ने छोप्ने, कुल पितृ वायु, नाग, लडी मरेका, झुनी मरेका आदि सम्पूर्ण सबैको एकै ठाउँमा उपचार गर्न आफ्नै हातले पाउँदाखेरि ज्यादै खुसी लागेको छ।
हजुर,
र विश्वभरि छरिएर रहनुभएका, देशका कुना काप्चामा छरिएर रहनुभएका आदरणीय आमा बुवाहरू सम्पूर्ण सबैलाई चाहिँ यो जयहोस् टिभी सर्च गरेर हेरेर अनि चाहिँ सम्पूर्ण सबै यस टेलिभिजनको कार्यालयमा आएर चाहिँ उपचार गर्नुहोला। यहाँ निःशुल्क उपचार पनि उपचार हुन्छ गुरुदेवबाट। विभिन्न मठ मन्दिर सारा संसार सबै विभिन्न ठाउँमा चाहिँ अखण्ड दियोहरू बाल्ने कार्यक्रम हुन्छ। पिछडिएका लुला लङ्गाडा बुढाबुढीहरू सम्पूर्ण कोही आश्रमहरूमा पनि यस टेलिभिजनको कार्यालयबाट चाहिँ आदरणीय गुरु श्री हरि बोहराज्यूबाट चाहिँ कार्यक्रम सञ्चालन गरेर त्यस्ता पिछडिएका मान्छेहरूलाई पनि, उत्पीडित वर्गहरूलाई, दुखी गरिबहरूलाई पनि त्यो कार्यक्रम गरिदिनु भएकोमा एकदम खुसी लागेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् धन्यवाद।
टाउको दुख्ने हात गोडा गल्ने काम्ने छोप्ने जहाँ पायो त्यहीँ ढल्ने, जय होस् टिभी आउनु।
हजुरको नाम?
मेरो नाम रसिला अधिकारी हो, सुन्दरी जलबाट।
कहाँदेखि? आजको पूजापाठ कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
एकदमै एकदमै एकदम भित्रैदेखि एकदमै खुसी खुसी भएको छौँ हामी। एकदमै राम्रो छ, आफ्नोमा एकदम सुधार आएको छ ज्यानमा। एकदम पेट फुलेर यत्रो थियो, ढाड दुख्ने, कम्मर दुख्ने, रातभरि छोप्ने काम्ने त्यस्तो थियो, अहिले धेरै कम भयो।
कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छौँ हामी, एकदमै
आज औषधि पाइरहनु भएको छ, हजुरको समस्या अनुसारको के भन्न चाहनुहुन्छ?
एकदमै खुसी। गुरुजीलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ हामी।
हस् धन्यवाद। हजुरको नाम?
सीता केसी, म तनु दमौलीबाट आएको हो। बाबुको लागि यो दबाई लिएर जानु पर्यो यहाँ बाबुले त धेरै राम्रो भएको नि। आज सदस्यबाट आएको।
हजुर, यहाँनिर भएको पूजापाठहरू हजुरलाई के कस्तो लाग्यो त?
एकदम ठिक लाग्यो, मन पर्यो।
के भन्न चाहनुहुन्छ?
अब सबै अब यहाँ हेरेर पछि गुरुबालाई अब सुरुमै आफ्नो समस्या भयो भने वरिपरि सबैलाई जानकारी गराउने, आफू पनि कटिबद्धता विश्वास। धन्यवाद।
हस् धन्यवाद।
इना पण्डित, सुन्दरजल।
कहाँदेखि? सुन्दरी जलदेखि आज जयहोस् टेलिभिजनको कार्यालयसम्म आउनुभएको छ, कस्तो लाग्यो त हजुरलाई पूजापाठ?
धेरै रमाइलो लाग्छ पूजापाठ।
हजुर अहिले कतिमा पढ्नुहुन्छ?
म 12 सकेर बसेको।
हजुर, 12 सकेर बस्नुभएको छ र यति सानो उमेरदेखि नै हजुर धर्म कर्ममा लागिरहनु भएको छ, के छ त हजुरको भनाइ?
म धेरै खुसी छु
हजुरलाई यहाँ आएदेखि धर्म कर्मप्रति यति धेरै उत्सुकता भएको कि पहिलादेखि नै लाग्थ्यो?
यहाँ आएर।
यहाँ आएर चाहिँ लागेको?
हजुर,
यहाँ चाहिँ कसरी जोडिनु भयो त?
यहाँ त कविता आमा हुनुहुन्थ्यो, अनि कविता आमाले ल्याउनु भएर अनि।
आउनुभएको? हजुर, कोसँग आउनुभएको थियो?
हजुर, मम्मी।
अहिले चाहिँ हजुरलाई कतिको इन्ट्रेस्ट लाग्छ त धर्मप्रति?
धेरै लाग्छ।
आफू सराका साथीहरूलाई अथवा छरछिमेकीहरूलाई, आफूभन्दा ठुलालाई सानालाई के भन्न चाहनुहुन्छ?
सबैजना आउनु होला जय होस् टिभीमा, धेरै रमाइलो हुन्छ।
भन्न चाहनुहुन्छ। हस् धन्यवाद।
हस्, धन्यवाद।
हजुरको नाम?
मेरो रेवन्त बहादुर बोगटी,
कहाँदेखि?
पहिला ओखलढुङ्गा हो, अहिले हाल यहीँ चुनिखेल।
चुनिखेलबाट। आजको पूजापाठ हजुरलाई के कस्तो लाग्यो?
एकदम राम्रो लागेको छ।
के भन्न चाहनुहुन्छ?
म ठिकै पहिला हड्डी खिएको यो दबाई लगेर खाएको हो, यहीँबाट पटक पटक आएको थिएँ म।
हजुर हजुर,
अनि अहिले सबै राम्रो लागिरहेको छ।
कस्तो भयो त त्यो समस्या अहिले हजुरको जुन हड्डी खिएको समाधान हुँदैछ, खुसी हुनुहुन्छ?
समस्या अलिक ठिक भयो, राम्रै छ, खुसी छु, खुसी।
जहाँ कि निःशुल्क रूपमा औषधि पाइरहनु हुँदा हजुरको भनाइ के छ त?
अब त्यो टिभीलाई एकदम जय जयकार मनाउँदैछ।
हस् धन्यवाद। हजुरको नाम?
चिनीमाया बोगटी।
कहाँदेखि?
यहीँ ओखलढुङ्गाबाट हो, अहिले चाहिँ यहीँ बस्छौँ।
यहीँ बस्नुहुन्छ। हजुरलाई आजको पूजापाठ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के भन्न चाहनुहुन्छ?
अब धन्यवाद भनेर जाने। आजको सबै थोक राम्रो भयो। पहिला नि आएर मेरो घुँडा दुख्ने थियो कि ओखलढुङ्गा आउँदा, यो दबाई लगेर खाँदा यो ढाड दुख्ने घुँडा दुख्ने थियो, त्यो बिसेक भयो, बिसेक भयो।
बिसेक भयो? कति महिनामा बिसेक भयो?
अब 2 बट्टा दिएको थियो, त्यो खाइसकेपछि 2 महिनामा बिसेक भयो।
2 महिनामा बिसेक भयो?
त्यो 2 महिना बिसेक भयो।
कति वर्षदेखिको समस्या थियो आमा?
मेरो अहिले 70 लागे, 50-60 वर्षबाट त्यस्तो थियो।
60 वर्षबाट थियो, 2 महिनामा समाधान भयो?
भयो, अझै लगेर खाँदैछु।
अझै लगेर खाँदै हुनुहुन्छ?
अस्ति लगेँ त्यहाँबाट दिनुभयो, त्यो नि खाँदैछु।
हजुर हजुर,
2 महिनामै ठ्याक्कै बिसेक भयो। दुख्ने हस्पिटल गएँ, केही लागेन, यहाँ आएपछि चाहिँ अनि बिसेक भयो।
खुसी हुनुहुन्छ?
खुसी खुसी।
के भन्न चाहनुहुन्छ?
अब धन्यवाद अब भनेर दिन्छु। 2 महिनामा मेरो बिसेक भयो, बिसेक भएर राम्रो भयो मलाई। त्यो ढाड दुख्ने ऊ दुख्ने बिसेक भयो मलाई।
बिसेक भयो है? हस् त धन्यवाद।
धन्यवाद।
आजको पूजापाठ हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
के भन्न चाहनुहुन्छ?
गुरुजीलाई धेरै धेरै धन्यवाद। अब सबै समस्याको समाधान हुँदैछ, मेरो भइरहेछ, त्यसैमा एकदम खुसी छु।
हस् त धन्यवाद। हजुरको नाम?
मेरो नाम सूर्य केसी, म यहाँ मनोमैजूबाट, काठमाडौँबाटै हो।
कहाँदेखि? हजुर, आजको पूजापाठ हजुरलाई के कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। म पहिल्यैदेखि आएको, म पनि पहिला चाहिँ 2 वर्ष अगाडि नै बिरामी भएर यहाँ यो काम्ने गर्ने भएको थिएँ।
हजुर
यहाँ आएर चाहिँ गुरु हरिबोहराज्यूबाट चाहिँ उपचार गरेर म सन्चो भएको र यो प्रायः के अरे यो औषधिहरू पनि यहाँ मैले खाएँ।
हजुर
यहाँको औषधिहरूले पनि मलाई एकदम फाइदा गरायो।
हजुर
अनि त्यसले गर्दा मलाई चाहिँ एकदम राम्रो लाग्छ र विश्वास पनि लाग्छ। एकदम ठिक छ, यहाँको औषधिहरू खान एकदम ठिक लाग्छ।
हजुर हजुर, यहाँ आउनुभएको, जोडिनु भएको चाहिँ कति भयो?
म यहाँ आएको त भयो 2 वर्ष अगाडिदेखि आएको।
2 वर्ष अगाडिदेखि जोडिरहनु भएको र समस्याको समाधान भइसक्यो।
हजुर हजुर, एकदम भइरहेछ।
के भन्न चाहनुहुन्छ भक्तजनहरूलाई?
एकदम सबैलाई चाहिँ यहाँ विश्वास, सबभन्दा ठुलो कुरो विश्वास हो र यहाँबाट चाहिँ विश्वास गरेर आउनुहोस्। श्रद्धेय गुरु हरिबोहराज्यूबाट चाहिँ उपचार गरेको एकदम राम्रो छ। अनि त्यसले गर्दाखेरिमा सबैलाई त्यही राम्रो छ भन्न चाहन्छु।
हस् धन्यवाद। हजुरको नाम?
सीता दुलाल, बुढा नीलकण्ठ 5।
कहाँदेखि? हजुर, आजको पूजापाठ हजुरलाई के कस्तो लाग्यो?
राम्रो लाग्यो।
के भन्न चाहनुहुन्छ?
एकदम राम्रो छ, सबै विधिसङ्गत भएको छ, सबै राम्रो छ, खुसी छु। अरू पनि रोग पालेर नबस्नुहोस्, यो जय शिवी आउनुहोस् भन्न चाहन्छु।
हस् धन्यवाद। हजुरको नाम?
मृगेन्द्र केसी, प्युठान अहिले बस्ने कलङ्की।
कहाँदेखि? हजुर, जहाँ कि आजको हजुरलाई पूजापाठ कस्तो लाग्यो?
राम्रो लाग्यो, श्री हरिबोहरा गुरुजी राम्रो लाग्यो, पितृको पूजा गर्न पाउँदा राम्रो लाग्यो।
के भन्न चाहनुहुन्छ?
राम्रो छ हरिबोहरा गुरुज्यू गुरुले गर्नुभएको सबैलाई उपचार बिरामीहरूलाई राम्रो छ।
हस् धन्यवाद। हजुरको नाम?
मेरो नाम मन्जु खड्का, सुन्दरजल।
कहाँदेखि? हजुरको समस्या?
मेरो त भुँडी दुख्ने अनि बेगार क्या बेगार अनि टाउको दुख्ने, रिङ्गटा लाग्ने त्यस्तो थियो। अनि अहिले साउन भदौदेखि आएको, हामी त धेरै आएको छैन आएको।
हजुर,
अनि साउन भदौदेखि आएपछि अहिले अलिक कस्तो फ्रेस भएको छ जिउ।
अहिले समस्याको समाधान भइसक्यो।
हजुर, एकदम फ्रेस भएको छ अहिले।
के भन्न चाहनुहुन्छ?
सबैजनालाई राम्रो होस्, यहाँ आएपछि राम्रो हुन्छ, आउनु होला सबैजना भन्न चाहन्छु त।
हस् धन्यवाद। हजुरको नाम?
विष्णुदेवी प्याकुरेल, कोटेश्वरबाट।
कहाँदेखि? हजुरको समस्या?
मेरो समस्या त मलाई थाहा भएदेखिकै टाउको दुख्ने समस्या थियो सुरुमा, अरू चाहिँ ढाड कम्मर दुख्नेहरू चाहिँ त्यो पछि निस्किएको। अनि अहिले चाहिँ अब त्यो सबै समस्याहरू समाधान भइसक्यो।
हजुर, जहाँ कि गुरुदेवले निःशुल्क रूपमा आयुर्वेदिक औषधि वितरण गरिरहनु भएको छ, के छ हजुरको भनाइ?
यस्तो निःशुल्क उपचार गर्ने गुरु चाहिँ सायद यो जगतमै एक हुनुहुन्छ होला गुरुदेव।
हजुर,
निःशुल्क उपचार, निःशुल्क औषधि सबै उहाँले झारफुक यताउता कुलपितृ बुझाउने सबै छैन भन्नेलाई निःशुल्क रूपमा सबै थोक गरिदिनुहुन्छ। धेरै खुसी लाग्छ। अनि अरू अब सबैजना हेरेर बस्नुहुने सुन्नुहुने भक्तजन बिमारीहरू सबैजना पैसा छैन भनेर आत्तिएर नबस्नुहोस्, जय होस् टिभीमा आउनु होला खोजी खोजी भन्न चाहन्छु।
हस् धन्यवाद। हजुरको नाम?
मेरो गोमा दाहाल, म सानठिमी।
कहाँदेखि? हजुरको समस्या?
मेरो समस्या घुँडा दुख्ने अनि यहाँ कट्टीबाट तलतिर दुख्ने, पलेट गर्न नसक्ने।
हजुर हजुर
अनि यहाँ आएको 10 दिन भयो। 10 दिनमा अनि अलि राम्रो भयो मलाई। मैले यो छरछिमेकीलाई पनि राम्रो छ ल जाऊ भनेर सबैलाई भनिरहेछु।
हजुर हजुर हजुर, जहाँ कि आज पहिलोचोटि पूजापाठमा आउनुभएको हो?
त्यही हो मेरो समस्या। हो, पहिलोपट्टि राम्रो लाग्यो, खुसी लाग्यो, एकदम धेरै खुसी लाग्यो।
हजुर, खुसी हुनुहुन्छ?
खुसी छु।
हस् धन्यवाद। हजुरको समस्या?
मेरो समस्या धेरै थियो, समस्या अहिले चाहिँ निको भइसक्यो। म आएको नि एक वर्ष हुन लागिसक्यो। समस्याको समाधान धेरै भयो।
जहाँ कि हजुरको समस्याहरू अहिले के कस्ता समाधान हुँदैछन्?
अहिले सबै धेरै जस्तो सबै ठिक भइसक्यो। अब गुरुले देव भठाएपछि राम्रो भएको छ। अब अरू अरूलाई नि धेरै मान्छेहरूलाई आउनुहोस्, यहाँ औषधि खानुहोस्, निको हुन्छ। अन्त जस्तो होइन, यहाँ छुट्टै छ, राम्रो छ भन्छु।
हस् धन्यवाद। हजुरको नाम?
मेरो नाम बद्रीनाथ नेउपाने हो। म सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकदेखि आज जयस टेलिभिजनको कार्यालयसम्म उपस्थित हुनुभएको छ, कस्तो लाग्यो हजुरलाई पूजापाठ?
मलाई एकदम राम्रो लाग्यो, यहाँ आएपछि एकदम खुसी भएँ।
खुसी हुनुहुन्छ?
हजुर।
हस् धन्यवाद। हजुरको नाम?
मेरो शान्ति बस्नेत, घर चाहिँ चुनीखेल हाइट।
हजुर, आजको पूजापाठ हजुरलाई के कस्तो लाग्यो?
ठिक छ, यो औँसी पूर्णे म सधैँ आइरहन्छु।
हजुर
गुरुले चाहिँ अब औँसीमा पितृको अब यो पूर्णिमा चाहिँ कुल देवताहरूको पूजा गर्नुहुन्छ, सबैलाई राम्रो गर्नुहुन्छ, औषधिहरू बाँड्नुहुन्छ। त्यसैलाई मैले राम्रो लागेको छ। मेरो खुट्टा दुख्ने बिमार थियो अनि मेरो ढाड दुख्ने थियो, औषधि खाइरहेको छु, कब्जियत भएको खाइरहेको छु।
हजुर
म सधैँ आइरहन्छु, सधैँ।
हजुर, के कस्तो हुँदैछ नि त सुधारहरू चाहिँ?
सुधार राम्रो हुँदैछ, राम्रो हुँदैछ। अरू मेरा मान्छेहरू वरिपरिकालाई पनि मैले 5-7 जनालाई अनि उहाँहरूलाई पनि जीवन सदस्य बन्नुहोस् भनेर ल्याएँ।
हजुर,
प्रचार प्रसार गरिरहेको छु, म सधैँ आइरहन्छु।
हस् धन्यवाद। हजुरको नाम?
जय होस्, मेरो नाम सुभाष रिजाल,
कहाँदेखि?
बुढानीलकण्ठ।
हजुरको समस्या?
मेरो हाड जोर्नी ग्यास्ट्रिक
यो समस्या देखा परेको कति भयो?
भयो 6 महिना जति,
के कतिको समाधान हुँदैछ?
बिस्तारै सुधार भइरहेको छ।
आजको पूजापाठ हजुरलाई के कस्तो लाग्यो?
एकदम प्रभावकारी र एकदम रमाइलो खालको कार्यक्रम भयो।
के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई, जुन यो पूजापाठ हेरेर बसिरहनुभएका भक्तजनहरूलाई अथवा अन्य भक्तजनहरूलाई?
भक्तजनहरूलाई जय होस् टिभीको चाहिँ युट्युबमा गएर चाहिँ यो कार्यक्रमलाई फलो गरेर हेरेर भएका आफ्नो रोगहरूलाई चाहिँ पालेर नराखेर जय होस् टिभीमा आएर चाहिँ सदस्य बनेर फाइदा लिन हुन, आफ्नो स्वास्थ्यको चाहिँ हेरचाह गर्न म अनुरोध गर्दछु।
हस् धन्यवाद। हजुरको नाम?
जमुना खड्का, सुन्दरजल।
कहाँदेखि? हजुरको समस्या?
समस्या खुट्टा दुख्ने, पेट दुख्ने, टाउको दुख्ने धेरै त अहिले अलिक ठिक भएछ।
हजुर,
भर्खर एक महिना भयो होला म आएको, ठिक भएछ, राम्रो हुँदैछ,
के भन्न चाहनुहुन्छ?
राम्रो छ। म मेरो यस्तो खुट्टा दुखेको यहाँ ठिक भइरहेको छ, राम्रो छ भन्न चाहन्छु।
हस् धन्यवाद। हजुरको नाम?
मेरो माया थापा मगर, म मच्छेगाउँबाट आएको।
हजुर
मेरो अरू समस्या काम्ने छोप्ने यताउति बिमार होइन, मेरो घरकै समस्या हो।
हजुर
घरको समस्या निकै हल भयो।
हजुर
अनि आजको पूजाहरूमा, गुरुको पूजाहरूमा धेरै राम्रो लाग्छ, किनभने उहाँले अब लोक भएको बत्ती बाल्नु, यो कुल कसरी पूजा गर्नु, यो कसरी पूजा गर्नु कसलाई पनि थाहा छैन नि, धेरै जस्तो छोडिसकेका छन्।
हजुर हजुर
उहाँले यिनीहरू सिकाउनु भएको छ। अनि मलाई चाहिँ कस्तो लाग्छ भने मेरो मनले है, रावणको पालामा राम आउनुभएको थियो सिकाउनुलाई, धर्म लिएर, धर्म उच्चारण गर्नलाई, प्रचार गर्नलाई।
हजुर
कंसको पालामा कृष्ण आउनुभएको थियो, उहाँलाई पनि पठाउनु भएको हो कि भगवान्ले।
हजुर
हुन्छ, हामी एउटा बच्चा हाम्रो आफ्नो परिवारमा हामी अराउनु सक्दैन भने यत्रो मान्छे कब्जेट गरेर यो दबाई सबाई यताउति दुनियाँ दिवाना भन्नुभएको उहाँले सबै सिकाउनु भएको छ। म उसमा समयमा भनेको त्यस्तो अब उहाँलाई दिएर पठाउनु भएको, आफैले गर्नुभएको होइन, भगवान्ले पठाउनु भएको उहाँलाई, त्यही भन्छु म चाहिँ है।
हजुर हजुर हजुर, जहाँ कि उहाँलाई भगवान्ले पठाउनु भयो र हजुरहरूले हामीहरूले भगवान् भेट्न पाइरहेछौँ, के भन्न चाहनुहुन्छ त?
उहाँलाई धेरै धेरै धन्यवाद भन्छु।
हजुर
राम्रो छ, अब सबैको उपचार गर्नुभएको छ, सबैको कल्याण गर्नुभएको छ। त्यो भगवान्ले नपठाइकन त्यो सकिन्न जो तैँले, त्यही भन्छु म।
हजुर, हस् धन्यवाद। नाम?
चण्डिका नेउपाने हो, सिन्धुपाल्चोकबाट हो।
कहाँदेखि? हजुरको समस्या?
मेरो समस्या जिउ दुख्ने, अब घरकै समस्या हो धेरै, अनि धेरै जति मेरो जिउ दुख्ने अनि आधी ज्यान दुख्ने, अहिले ठिकै कम हुँदै गएको छ अहिले।
हजुर हजुर हजुर, के भन्न चाहनुहुन्छ?
सम्पूर्ण यहाँ भिजनलाई हेरेर प्रत्यक्ष रूपमा हेरेर बस्ने दर्शक महानुभावहरूलाई भन्न चाहन्छु कि सम्पूर्ण रोगीहरू रोग पालेर नबस्नु, सबै यहाँ गुरुदेवबाट आउनु। मैले पनि युट्युबबाटै भेटाएर आएको हो। अहिले पुसमा 1 वर्ष भयो म यहाँ आएको, युट्युबबाटै खोजेर आएको हो गुरुदेवलाई। गुरु भगवान रूपी गुरु श्री कृष्ण परमात्मा भगवान रूपी गुरु हुनुहुन्छ। गुरुदेवको शरणमा आएपछि सबै रोगहरू निको हुन्छ भन्ने भन्छु र म पनि त्यही भएर गुरुको शरणमा आएको छु। रोग सबै ठिक हुन्छ, भइसक्न लागिसकेको छ, हुन्छ पनि भन्ने छ।
हस् धन्यवाद। हजुरको नाम?
सङ्गीता केसी, मनामैजू।
कहाँदेखि? हजुरको समस्या?
समस्या मेरो परिवारको हो।
हजुर हजुर
श्रीमान बिरामी हुनुहुन्थ्यो, उहाँको लागि गर्दा एकदम राम्रो भयो।
अनि नानीको लागि गरेँ होइन, मिन्स हुँदा एकदम गाह्रो भएर गरेको, उसलाई पनि ठिकै हुँदैछ।
हजुर
अनि अस्ति भर्खर नि जेठाजुको छोरा बिरामी भएर गरेको विदेशमै, राम्रो भइरह, अनि त्यही भएर आज पूजा दिन नै आएको।
हजुर।
एकदम राम्रो लाग्छ,
पूजापाठ विधि विधान त आफ्नै हातले गर्न पाउँदा के भन्न चाहनुहुन्छ?
एकदम खुसी लाग्छ। बेला बेला आइरहन्छ हामी, दुई वर्ष जति भयो हामी आइरहेको एकदम।
हजुर हजुर। खुसी हुनुहुन्छ? हस् धन्यवाद। हजुरको नाम?
मेरो नाम रबिन केसी, म पेप्सी कोला।
कहाँदेखि? आजको कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
हजुरको नाम?
लक्ष्मी केसी, भक्तपुर।
कहाँदेखि? हजुरको समस्या?
हात खुट्टा दुख्ने, घरको समस्या पनि।
हजुर। अहिले हजुर।
यहाँ आएको एक वर्ष भयो, मलाई राम्रो हुँदैछ। गुरुदेवलाई यहाँ आएर आफ्नै हातले पूजा गरेको भएर धेरै धेरै धन्यवाद र राम्रो पनि हुँदैछ। त्यही भएर आज पनि पूजा थियो, त्यही भएर आएको।
हस् धन्यवाद।
यस्तै
जय होस्। हजुरको नाम?
जयन्ता भण्डारी, मुलपानी।
कहाँदेखि? हजुरको समस्या?
मेरो समस्या चाहिँ घर परिवार र श्रीमानको मेन चाहिँ मेरो भन्दा नि भर्खर आउन लागेको नि 3 चोटि भयो।
हजुर
अनि युट्युबमा हेरेर आएको, युट्युबमा यहाँ गरेको देखेर जानु पऱ्यो भनेर आएको। अनि आज पूजामा बोलाउनु भएको थियो, पूजा विधि गरेको नि राम्रो लाग्यो, अनि अर्थ गरेको नि राम्रो लाग्यो। उहाँमा नि सुधार आउँदैछ। भर्खर 3 चोटि त आयौँ, अझै गर्नुपर्छ भनिरहनु भएको छ।
हजुर।
धेरै ठाउँमा भौतारिँदा भौतारिँदा यहाँ आइपुगेका छौँ। अब चाहिँ मिल्छ कि मुक्ति मिल्छ कि अलि राम्रो हुन्छ कि भन्ने आशा छ, विश्वास बोकेर आएको। जय होस् टेलिभिजनले प्रचार गरेर यताउता देखाएर पनि जसले जसले देख्नु भएको छ यो भ्रम हो भनेर नबस्नु, आउनु, आफ्नो रोग पालेर नबस्नु, उपचार गराउनु, अवश्य पनि ठिक हुन्छ, विश्वास पनि गर्नुपर्छ भन्न चाहन्छु।
हस् धन्यवाद।
तेरा श्रेष्ठ, यहीँ पोइन्टर कपनबाट।
कहाँदेखि? हजुरको समस्या?
समस्या चाहिँ मेरो टाउको दुख्ने, यस्तो अब सुगर पनि छ, यो जिउ पोल्ने मेन समस्या होइन त्यो समस्याले। अनि यो अब युट्युबको प्रचारले आएको थिएँ अस्ति गुरु भट्टानी 2-3 चोटि भेटिसकेँ अनि आज आउनु भन्नुभयो। अब यहाँ बिसो हुन्छ भन्ने आशा लागेको छ, आशा ठुलो बोकेर आएको छु म गुरुबाट। युट्युब त हेरेको मैले 3-4 वर्षै भयो, तर भगवान्ले अब जुराएको भन्नु कि अनि सायद चाहिँ भर्खर।
हुँदैछ। हस् धन्यवाद।
सृजना थापा, भक्तपुरबाट।
हजुरको समस्या?
हामीलाई ग्यास्ट्रिक भइरहेको थियो, अनि औषधि लिएर खाँदा चाहिँ अहिले धेरै राम्रो भइरहेछ।
हजुर। यहाँ आउनुभएको, जोडिनु भएको कति भयो?
2 महिना
2 महिनामा के कस्तो सुधार पाइरहनु भएको छ?
धेरै सुधार भएको छ, राम्रो छ,
राम्रो छ। के भन्न चाहनुहुन्छ त?
एकदम राम्रो छ। सबैले आएर हेर्नु, विचार गर्नु, विश्वास लिएर आउनु। आउँदाखेरि अनि आएर पहिला विचार गर्नु, विश्वास लिएर चाहिँ आउनु।
हस् धन्यवाद।
Thank you.
Purnabhadur Thapa,
कहाँदेखि?
म यहीँ काठमाडौँ महाराजगञ्ज।
हजुरको समस्या?
मेरो समस्यामा घरमा अलिकति केही खटपट खटपट जस्तो देखिरहेको थियो, त्यो चाहिँ राम्रो छ, सन्तोषजनक।
हजुर हजुर। पहिलोचोटि आउँदै हुनुहुन्छ र यो पूजापाठ विधि विधानताप्रति हजुरको भनाइ के छ त?
म यो पहिला फर्स्टचोटि हो, अब म निरन्तरै म आइरहन्छु यहाँ।
हजुर, आइरहनुहुन्छ।
हजुर, म एकदम खुसी छु।
खुसी हुनुहुन्छ? हस् धन्यवाद। श्रद्धालु भक्तजन, जहाँ कि आजको पूजापाठ विधि विधान्तदेखि लिएर आयुर्वेदिक जडीबुटी औषधिप्रति भक्तजनहरूको के कस्ता थिए त भनाइ जस्ता विविध प्रकारका कुराकानीहरू भक्तजन स्वयं आफूले नै राखिसक्नु भएको छ। थप र रोचक अनि महत्त्वपूर्ण जानकारीहरू तपाईँहरूमाझ हामी देखाउँदै आउनेछौँ, हेराउँदै आउनेछौँ भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरू सम्पूर्णमाझ यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने अर्जुन बुढाथोकीज्यूलाई धन्यवाद भन्दै बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद। जय होस्।
हरि मन परे जय होस् टिभीलाई अलमाथि सब्सक्राइब गर्नु।